नमस्कार दर्शकबिनहरू, गोर्खा वारियरको 4 श्रृङ्खला बन्ने तर कहिले त? यसको ताजा अपडेट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। फिल्म निर्माण र प्रदर्शन नहुँदै त्यसको सिक्वेल घोषणा गर्ने बानी नेपाली फिल्मी कर्मीहरूको पुरानै हो। मिडियामा क्षणिक चर्चामा आउन सिक्वेल घोषणा गरेर आत्मरतिमा रमाउन उनीहरूलाई अलिकति पनि हीनता बोध हुँदैन। तर जब फिल्म हलमा पत्ता साफ हुन्छ तब सिक्वेल त टाढाको कुरा, निर्माता निर्देशकको नाक मुख देखिन्न। नेपाली फिल्म क्षेत्रमा यस्ता उदाहरण कैयौँ छन्। निर्देशक मिलन चाम्सले पनि फिल्म बेबी 2 को घोषणा गरेको लामो समय भइसकेको छ। बेबीले सन्तोषजनक व्यापार गरेपछि उनले सिक्वेल घोषणा गरेका थिए, तर अहिले उनी यो फिल्मको विषयमा चुइक्कै पनि बोल्दैनन्। लकडाउन भन्दा अगाडि उनले आफ्नो ड्रिम प्रोजेक्ट गोर्खा वारियर घोषणा गरेका थिए। कोरोनाका कारण फिल्म फ्लोरमा जान सकेको छैन। लकडाउन खुकुलो भएपछि निर्देशक चाम्स नयाँ फिल्मका लागि लोकेसन खोज्न विभिन्न ठाउँ पुगे। उनले कोरोनाका कारण ठप्प रहेको फिल्म क्षेत्रलाई चलायमान बनाउन सानो बजेटमा फिल्म बनाउन लागेको जानकारी दिएका थिए, तर अहिले उनको बोली फेरिएको छ। हालै एक टेलिभिजन अन्तर्वार्तामा उनले गोर्खा वारियर 2 का लागि लोकेसन खोज्न गएको बताएका छन्। निर्देशक चाम्सले भनेका छन्, यो फिल्मको छायाङ्कन मलेसियामा हुने हो, तर केही भाग मलेसियाको नेपालमा चिट गरेर खिच्दैछौँ। त्यसैका लागि लोकेसन हेर्न गएका थियौँ। कोरोनाका कारण गोर्खा वारियरको छायाङ्कन तत्काल सम्भव नभएपछि लकडाउनमा दोस्रो पार्टको स्क्रिप्ट लेखिसकेको र तेस्रो चौथो पार्टको पनि स्क्रिप्ट तयार भइसकेको उनले बताएका छन्। गोर्खा वारियरको 4 श्रृङ्खलासम्म बन्ने तर सिक्वेल भने नरहेको उनी बताउँछन्। गोर्खालीहरूको सयौं कथा छ, त्यसमध्येको केही कथा 4 श्रृङ्खलामा देख्न पाइनेछ, चाम्सले भनेका छन्। तर गोर्खा वारियर नै कहिले निर्माण हुने टुङ्गो छैन। यो अवस्थामा फिल्मको 4 श्रृङ्खला बनाउने उद्घोष गर्नु भनेको छोरा पाउनु कहिले कहिले भोटो सिलाउनु अहिले भने चाहिँ हो कि कसो त? तपाईहरुलाई के लाग्छ? आशा गरौँ चाँडै नै हामी गोर्खा वारियर्स र उनको यो 4 श्रृङ्खला हेर्न पाउनेछौँ। तपाईहरुलाई के लाग्छ? हामीहरूलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला र अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।